मेरो नमस्ते। आज चाहिँ विश्व शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको यो त्रिसंयोग मिलेको दिन आज। कुनै भूगोल, कुनै जाति, धर्म, जुनसुकै सम्प्रदायको मान्छेलाई पनि शान्ति र ज्ञानको आवश्यकता पर्छ। आज हामी गौरवान्वित हुनपर्छ। हाम्रो देशमा जन्मेको गौतम बुद्ध, जसले संसारभरि एउटा शान्ति र ज्ञानको मार्ग प्रशस्त गर्नुभएको छ। हामी पनि सबैजना त्यसैको अनुयायी हौँ। शान्ति हरेक मान्छेले चाहन्छ, ज्ञान हरेक मान्छेलाई आवश्यक छ। त्यो भएको भएर पनि र यो एउटा माध्यम पनि हो। हामी यो टोरन्टोको माध्यमबाट यिनै कुराहरू, यो ज्ञानहरू मान्छेहरूमा आफूले जानेको कुराहरू स्प्रेड गरौँ, सेयर गरौँ, उहाँहरूले जानेको कुराहरू पनि हामी सिकौँ र आफ्नो जीवनलाई अलि सार्थक बनाउँ, उद्देश्य बनाउँ, एउटा त्यो उद्देश्यमा अगाडि बढौँ भन्ने प्रसङ्गमै हामी छौँ। अब स्टार्टिङमा जोडिँदाखेरि मान्छे जुनसुकै तरिकाले जोडिएको भए पनि अन्तत मान्छेले चाहेको समृद्धि नै हो, सफलता नै हो, शान्ति नै हो, खुसी नै हो। त्यो भएको भएर पनि र शिला म्याडमलाई एकदमै हार्दिक बधाई छ। यहाँको प्रत्येक दिन हरेक समय एउटा एक्साइटमेन्ट, ऊर्जावान भएर आफूमा सकारात्मक परिवर्तन भएको कुराहरू यहाँले इन्डिभिजुअली पनि भन्नुभएको छ, सामूहिक रूपमा पनि भन्नुभएको छ र यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ। मैले आफै सम्मान गर्नुपर्ने उमेरको अनुभवको हिसाबले, उहाँहरूको सच्चरित्रता, सकारात्मक सोचको हिसाबले मैले एकदमै सम्मान गर्ने आदरणीय व्यक्तित्व हाम्रो दिल्लीराम सर, हाम्रो अशोक सर, हाम्रो छवि सर भर्खरै जोड्नु भएको, ईश्वरी सर, धेरै मभन्दा उमेरले सानो भए पनि हरिश सर, सुस्मिता, प्रतिभा म्याडम, हाम्रो राजन भाइ, सूर्य सर, हरेक जो जो जोडिनु भएको छ, सुरेन श्रेष्ठ हिजो अस्ति जोडिनु भएको मान्छे, उहाँले कत्रो ठुलो डिसिजन लिनुभएछ हामीलाई विश्वास गरेर। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी हिँड्दै जाँदा अवश्य पनि कुनै न कुनै हामी गन्तव्य त पुगिहाल्छौँ। भलै हामीले त्यो गन्तव्य पहिले प्रष्ट गरौँ या नगरौँ, फेरि पनि हामी कुनै न कुनै गन्तव्यमा त हामी पुग्छौँ। तर हामीले यहाँ बुझाउन खोजेको कुरा के हो भने एउटा यस्तो गन्तव्य रोजौँ जुन गन्तव्यमा हिँड्दै गर्दाखेरि हाम्रो वरिपरिको समुदाय पनि हामीबाट चाहिँ लाभान्वित हुन सकोस्, या हामीले चाहिँ एउटा प्रेम, सद्भाव, सम्मान बाँड्न सकौँ भन्ने हो। र यो जुन मैले अहिले सुरुवात गरेको छु, यो अहिले स्टार्टिङ फेजमा छ। हामी कसैसँग कम्पेरिजन गर्नको लागि यो कम्पनीको स्थापना हामीले कहिले पनि गरेको होइन, गरेकै होइन। जब मैले यसको एउटा परिकल्पना गर्दै गर्दाखेरि मेरो अगाडि थुप्रै चेहराहरू थियो। राजन खतिवडा, सूर्य सर, इन्द्रा शाह जमकटल, दिलराम पौडेल, हाम्रो जनक भट्ट लगायतका थुप्रै व्यक्तिहरूको चाहिँ एउटा तस्बिर मेरो आँखाको अगाडि थियो। कुनै समय उहाँहरूले मलाई समर्पण भावले विश्वास गर्नुभएको थियो, तर उहाँहरूलाई आधी बाटोमा म कहिले पनि विचलित बनाएर हिँड्न सक्दिनँ थिएँ, किनकि मसँग विकल्प थियो, मैले गर्न सक्थेँ। अघि कति राम्रो कुरा हाम्रो सूर्य सरले भन्नुभयो, सेवा गर्नलाई कुनै पनि योग्यता चाहिँदैन, इमान्दारिता र सदाचार काफी छ। र त्यही मात्रै हो। म पनि एउटा सेवकको रूपमा यहाँहरूलाई म कोसिस गर्दैछु मैले जानेको कुरा। डेफिनेटली यो कुराले मान्छेहरूमा एउटा बदलावको भावना अभियसली आउँछ, छाटिने क्रम पनि छ। धेरै मान्छेहरू लामो समयसम्म एक ठाउँमा स्टेबल भएर बस्न सक्दैनन्। यो ज्ञानको कमी हो। मान्छेलाई लाग्छ, अघि इन्द्रा म्याडमले भनेको एउटा कुरा अत्यन्तै मलाई त्यो भावपूर्ण छ, प्याज खाने कि कोर्रा खाने? प्याज खाने भन्यो, प्याज खान सकेन, फेरि कोर्रा खायो, कोर्रा खान सकेन, फेरि प्याज खायो। हामी जहाँसुकै गए पनि आइदर हामीले प्याज खानुपर्छ कि कोर्रा खानुपर्छ। भन्नुको मतलब कुनै पनि जीवनमा कुनै पनि लक्ष्य उद्देश्य हामी बनाएर अगाडि जान्छौँ भने हामीले अप्स एन्ड डाउन्सहरू, स्ट्रगलहरूलाई फेस गर्नै पर्छ। हामी एक ठाउँमा स्ट्रगल अलिकति पर्ने बित्तिकै हामी फेरि सोच्छौँ यहाँ होइन, अर्को ठाउँमा चाहिँ हामी गयौँ भने। म यहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, म धेरै कुरा भन्दिनँ, आज समय पनि धेरै भइसक्यो। हुन त अब मेरो लागि समयको कुरा गर्नुहुन्छ भने जबसम्म बेडमा बसेर तपाईँको आम्दानी जेनेरेट हुँदैन तबसम्म बेडमा बस्नु हुँदैन रे। मलाई यो कुरा मेरो मनमा छ, त्यो भएको भएर म हिजो आज एकदमै कम सोध्छु पनि, किनभने अलमोस्ट टाइम मैले